जय मसीह सबैजनालाई। म चाहिँ तपाईहरुको माझमा परमेश्वरको दर्शनको बारेमा भन्न आएको। परमेश्वरको वचनले भनेको छ, उहाँको दर्शनको चाहिँ खोजी गर, उहाँको शक्तिको चाहिँ खोजी गर। तर अहिले संसारमा के भइराखेको छ? रुपियाँ पैसाको चाहिँ खोजी भइराखेको छ। आज संसारमा कहाँ पाउँछ पैसा, अनि कसले दिन्छ पैसा, कुन ठाउँमा चाहिँ खान पाइन्छ, कुन ठाउँमा चाहिँ रमाइलो छ, यस्तै यस्तै कुराहरूमा चाहिँ ध्यान भइराखेको छ। परमेश्वरले चाहिँ कहाँ काम गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, कोद्वारा काम गर्नुहुन्छ, त्यो कुरामा चाहिँ खोजी छैन। दर्शन नभएको मान्छेले चाहिँ अरूहरूलाई डोर्याउँछ, तर दर्शन भएको मान्छेले चाहिँ अरूलाई डोर्याउँछ। दर्शन भएको मान्छेले चाहिँ भोक निन्द्रा थाक केही पनि भन्दैन के। दर्शन भएको मान्छेले त माथिको कुरामा मन लगाउँछ। उसलाई जहिले पनि छटपटी हुन्छ, कुन बेला चाहिँ म त्यो ठाउँ जाने, कुन बेला चाहिँ यो काम गर्ने। दर्शन चाहिँ परमेश्वरको पवित्र आत्माको हो। मानिसले यता जाऊँ भने उता जाने, यो गरौँ भने त्यो गर्ने, त्यस्तो मान्छे जतिखेर पनि थाक्न सक्छ, जतिखेर पनि लड्न सक्छ। तर परमेश्वरको दर्शनमा हिँडेको मान्छेले नि मानिसको कुरा सुन्दैन, त्यसले त माथिको पिताको कुरा मात्रै सुन्छ, माथिको कुरामा मन लगाउँछ। त्यसको बाटो चाहिँ सिधा कहाँ हुन्छ? माथि हुन्छ। संसारको कुरामा, संसारको मान्छेमा होइन। त्यसले मलाई यो भन्यो, यसले मलाई त्यो भन्यो भनेर त्यो पछि रोकिन पनि सक्छ, दर्शनबाट भाग्न पनि सक्छ, बाटो फेर्न पनि सक्छ। तर परमेश्वरबाटको दर्शनमा हिँडेको र चलेको व्यक्ति नि त्यो थाक्दैन, त्यसले मानिसको कुरा सुन्दैन, पिताको कुरा मात्रै सुन्छ। बाइबलमा चाहिँ दर्शन बिना कोही पनि हिँडेको छैन के। चेलाहरूको पनि दर्शन थियो, पावलको पनि दर्शन थियो, पत्रुसको पनि दर्शन थियो, अनि येशू ख्रीष्टको पनि दर्शन थियो। उहाँले धेरै चेलाहरू बनाउने, सुसमाचार सुनाउने, हराएकाहरूलाई खोज्ने उहाँको दर्शन यही थियो। मत्ती 16:18 पदमा हेर्नुहोस्, त्यहाँ पाउनुहुन्छ। दर्शन चाहिँ थोरैले बोकेर हिँडेको हुन्छ। संस्थाको कुरा बोकेर हिँड्ने, चिन्ता बोझ दुःख पीडा बोकेर हिँड्ने धेरै पनि छ। संसारको बोझ बोकेर हिँड्ने धेरै छन्, तर परमेश्वरको दर्शन बोकेर हिँड्ने चाहिँ थोरै छ। साँचो चेलाले चाहिँ परमेश्वरको दर्शन कहिले पनि बिर्सिँदैन। ऊ जस्तो अवस्थामा भए पनि, जस्तो सुकै कठिनाई परिस्थितिमा भए पनि ऊ लागिरहन्छ, ऊ हिँडिरहन्छ, ऊ चलिरहन्छ। दर्शन देख्ने धेरै छन्, तर दर्शन बोकेर हिँड्ने चाहिँ थोरै छन्। दर्शनले पुरा गर्ने थोरै छन्। शरीरमा चल्नेले दर्शन देख्दैन, पवित्र आत्मामा चल्ने व्यक्तिले मात्रै दर्शन देख्छ। शरीरमा चल्नेले दर्शन देख्दैन, पवित्र आत्मामा चल्ने व्यक्तिले मात्रै दर्शन देख्छ। शरीरमा चल्नेले त आफ्नो दुःख देख्छ, खाना देख्छ, लाउन देख्छ, अरू कुरा देख्छ। तर आत्मामा चल्ने व्यक्तिले चाहिँ सिधै माथि पिताको दर्शन देख्छ, माथिको कुरामा मन लगाउँछ। अन्तत म के भन्न चाहन्छु भने, दर्शन बोकेर लुकाएर बस्ने होइन, दर्शन बोकेर छोडेर जाने होइन, त्यसलाई पुरा गर्नुपर्छ, लुकाएर होइन, अब दर्शनमा हिँड्नुपर्छ। येशू ख्रीष्टको पनि दर्शन थियो, चर्च बनाउने, चेला बनाउने होइन, उहाँको चेलाहरूको पनि दर्शन थियो। पवित्र आत्माद्वारा, दर्शनद्वारा नै चल्नुभएको थियो। आज तपाईँ र म चाहिँ केद्वारा चल्दैछौँ त? मान्छेले भनेअनुसार चल्दैछौँ अथवा आफ्नै इच्छाले चलिराखेको छौँ त? यो कुरा चाहिँ तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ। अब दर्शन बोकेर हिँड्ने छोराछोरी बन्नुपर्छ। अरू संसारिक कुराहरू, चिन्ता फिक्रीहरू बोकेर होइन, अब केवल येशू ख्रीष्टको, पिता परमेश्वरको दर्शन बोकेर हिँड्ने छोराछोरी बन्नुपर्छ। आमेन। यदि मैले भन्दा भन्दै केही गलत भनेको छु अथवा तपाईँको हृदय दुखाएको छु भने मलाई माफ गर्नुहोला। जय मसीह।